तपाईँहरूलाई उजुरी छ भने सब इन्डिया भागिसक्नु भएको छ होइन, त्यो सामना गर्नेवाला कोही हुनुहुन्न, तर त्यो भागेर पनि बस्नुहुन्न। 15 जनालाई लगेको छु, अब समात्न बिस्तारै समात्दै जानुहुन्छ। अहिले चाहिँ म के गर्छु भने त्यो कमेन्ट पोस्ट नगरेकोहरूलाई पनि सर्ट सर्ट पठाइदिइरहेको छु कि मेसेजहरू इमेलहरू पठाइदिइरहेको छु। त्यो उहाँहरू एकैचोटि उहाँ समातेर लगेपछि मात्रै उहाँहरूलाई थाहा हुन्छ कि पहिला मैले नराम्रो कमेन्टमा राम्रो कमेन्ट खोज्न पर्थ्यो भने अहिले नराम्रो त स्क्रिनसट हान्नको लागि नराम्रो खोज्न पर्छ कि खोज्ने दिन त आयो नि, नराम्रो कमेन्ट खोज्ने दिन आयो भनेपछि कति चेन्ज भयो होला सोध्नु न, कति चेन्ज भएको छ। अनि डराएर कि अब नराम्रै भने पनि होइन मान्छेले चरित्रमा जाँदैन क्या, बरु तेरो स्वर मन पर्दैन तँलाई बहिष्कार गर्छु, तेरो गीत सुन्दैन, यति त म सहन सक्छु, यति त मलाई जति भने नि हुन्छ। अब आफ्नै चरित्र हत्या तँ यस्तो त उस्तो गीतभन्दा बेसी त्यो आफ्नो पर्सनल कुरा आएको भएर चाहिँ अब बोल्नै पर्छ भनेर अहिले चाहिँ मलाई चाहिँ शान्त भएको छ होइन। तर अब हेरौँ न, एक दुईजनालाई गरेपछि अब अरू धेरैजना ओहो या कानुन रहेछ है, जेलै गइँदो रहेछ नि यस्तो गर्दा त भन्ने त थाहा होस् न भनेर। मलाई चाहिँ सबैले ओहो राम्री राजकुमारी राम्री भन्नुपर्छ भन्ने पनि छैन, तर मलाई तपाईँहरूले आलोचना गर्दाखेरि या तपाईँहरूले विरोध गर्दाखेरि शब्द राम्रो छानेर गर्नुहोला भन्ने कुरा मात्र हो। यस्तो त हेर्नै नसक्ने। र अब मेरो बाबाले कहिलेकाहीँ मैले नपढेको कमेन्टहरू मेरो बाबाले पढ्दा मलाई नै अप्ठ्यारो लाग्ने कमेन्टहरू हुन्छ क्या। धेरैलाई चाहिँ मैले माफ गरिदिएँ सुरु सुरुमा चाहिँ, अनि अहिले चाहिँ कस्तो भयो भने अब धेरैलाई माफ गरिदिइसकेपछि एहे यसलाई त माफ माग्दा भइहाल्ने रहेछ भन्ने जस्तो भयो, अनि माफ पनि दिन छोडिदिइसकेँ। अब मैले सबै पत्रकार तपाईँलाई भनेको होइन नि त, मलाई अब तपाईँ पत्रकार हो कि होइन भनेर मैले सोध्ने कुरा हुँदैन नि त। तपाईँले गलत प्रश्न सोधिरहनु भएको छ नि त, मैले आरोप तपाईँलाई लगाएको छुइनँ नि त, मैले त त्यो लेख्नेहरूलाई आरोप लगाइरहेको छु नि त, लेख्नेहरूलाई आरोप लगाइरहेको छु नि त। तेरो स्वर मन पर्दैन तँलाई बहिष्कार गर्छु, तेरो गीत सुन्दैन, यति त म सहन सक्छु, यति त मलाई जति भने नि हुन्छ होइन। यति म त्यस्तो लेख्नेलाई मैले बहिष्कार पनि गरेको, मलाई चाहिँ सबैले ओहो राम्री राजकुमारी राम्री भन्नुपर्छ भन्ने पनि छैन, तर मलाई तपाईँहरूले आलोचना गर्दाखेरि या तपाईँहरूले विरोध गर्दाखेरि शब्द राम्रो छानेर गर्नुहोला भन्ने कुरा मात्र हो। यस्तो त हेर्नै नसक्ने। र अब मेरो बाबाले कहिलेकाहीँ मैले नपढेको कमेन्टहरू मेरो बाबाले पढ्दा मलाई नै अप्ठ्यारो लाग्ने कमेन्टहरू हुन्छ क्या। मैले अहिले निकालिदिएको छु, तपाईँहरूलाई पनि गाह्रो भएर अहिले कस्तो कमेन्ट हालेको हामीलाई हेर्न लाज भयो भन्नुहुन्छ, अनि भोग्नेलाई कस्तो हुन्छ त। सही कुरालाई चाहिँ भगवान्ले पनि साथ दिन्छन् जस्तो लाग्छ, नराम्रो विषयमा कुरा उठाएको पनि होइन। र मैले आउँदा यत्रो गीत गाएको 9-10 वर्ष भयो, मैले सहन नसके भए यत्रो 10 वर्ष चुप लागेर बस्दिनँ थिएँ। मैले धेरै सहिसकेको छु, यो ट्रोल भयो, यो गाली भयो, सानो कुरामा चिप्ल्यो भने भन्नाले अब कहिलेकाहीँ भन्न खोजेको कुरा भन्न आउँदैन क्या, त्यो मिलाएर बोल्न आउँदैन कसैलाई होइन। भन्न खोजेको अर्कै हुन्छ तर बुझाइ अर्कै हुन्छ नि, क्लिप काटेर हालिदिनेले फेरि त्यो पुरै उल्टो बनाइदिन्छ होइन। अनि त्यसले यति सहनुपर्छ, मैले सहेको हो। योभन्दा अगाडि पनि मैले धेरैवटा कन्ट्रोभर्सीहरू तपाईँहरूले देख्नुभएको छ, साउन्ड सिस्टमको कुराहरूदेखि लिएर त्यो रवि लामिछानेलाई पर्सनली चिन्दिनँ भन्ने कुराहरूदेखि लिएर त्यो त भन्न पाइन्छ नि त, सङ्गत नगरेपछि त पर्सनली चिन्दिनँ भन्न पाइन्थ्यो। त्यसमा पनि मैले त्यतिखेर म केही बोलिनँ क्या, तर अब आफ्नै चरित्र हत्या तँ यस्तो त उस्तो गीतभन्दा बेसी त्यो आफ्नो पर्सनल कुरा आएको भएर चाहिँ अब बोल्नै पर्छ भनेर अहिले चाहिँ मलाई चाहिँ शान्त भएको छ होइन। तर अब हेरौँ न, एक दुईजनालाई गरेपछि अब अरू धेरैजना ओहो या कानुन रहेछ है, जेलै गइँदो रहेछ नि यस्तो गर्दा त भन्ने त थाहा होस् न भनेर। सरी मात्रै आएको छ अहिले त, सबैले सरी भन्नुहुन्छ, मैले यस्तो लेखेँ प्लिज मेरो कमेन्ट डिलिट गरिदिनुहोस् भनेर। उहाँहरूलाई चाहिँ पुरा लाज लाग्दो रहेछ होइन, लेख्ने बेला चाहिँ लाज लागेन तर निक्लिने बेला लाज लाग्दो रहेछ। यस्तो हुँदो रहेछ क्या, त्यो जो यस्तो गाली गलौज गर्नुहुन्छ नि उहाँहरूको चाहिँ हिम्मत चाहिँ जिरो हुँदो रहेछ क्या, साँच्चै भनेको हिम्मतै हुँदैन, यस्तो डर छेरुवा हुनुहुँदो रहेछ उहाँहरू रियलमा कि लेखेपछि सामना गर्न सक्नु पऱ्यो नि त होइन। यति रिजनहरू देखाउनुहुन्छ, मैले यो कारणले लेखेँ, मेरो आइडी ह्याक भएको थियो, मेरो साथीले लेखिदियो, म खुट्टा ढोक्छु, म आत्महत्या गर्छु प्लिज यस्तो भन्नुहुन्छ क्या। कि तपाईँहरू लेख्नुहुन्छ भने अगाडि आएर सामना गर्नुहोस्, अगाडि उत्तर दिन सक्नु पऱ्यो, किन लेखेँ, म लेख्न सक्छु, म अर्कोलाई पनि लेख्छु भनेर गर्नु पऱ्यो कि त्यस्तो झुक्नको लागि चाहिँ प्लिज नलेख्नु भन्न चाहन्छु।
हौसला चाहिँ कतिको आइरहेको छ?
त्यो अलिकति चेक गरौँ न, त्यसैमा
कहिले
त्यो त मलाई 90% हौसला आइरहेको छ, त्यो 10% मात्रै हो नराम्रो सोच्ने चाहिँ।
मैले थोरै यहाँलाई राख्न खोजेँ। जस्तो यहाँ कलाकार यो ठाउँमा आउनु भएको छ होइन, एउटा डिभोर्स भन्ने त यो सामान्य कुरा हो, आफ्नो श्रीमानसँग अब चित्त बुझेन भने डिभोर्स गर्नु त्यो नर्मल कुरा भयो होइन। यहाँसम्म आउँदा अब पत्रकारहरूले कस्तो कुरा समाजमा अझै ल्याइदिए हुन्थ्यो भन्ने त्यो कस्तो खालको यहाँले अपेक्षा राख्नु भएको छ?
यसैमा म अलिकति थप्न चाहन्छु। म कालिका खड्का, राष्ट्रिय समाचार समितिबाट। जस्तो तपाईँले चाहिँ कतिवटा उजुरी यो विरुद्ध चाहिँ कति उजुरी हाल्नुभयो र अनि तपाईँलाई सहयोग भयो कि भएन?
मैले 15वटा भयो।
हजुर,
अनि त्यही त भन्दैछु, डर चेरुवा हुनुहुन्छ क्या, त्यो मैले भनेको थिएँ नि त, जसको स्क्रिनसट छ तपाईँहरूलाई उजुरी छ भने सब इन्डिया भागिसक्नु भएको छ होइन। त्यो सामना गर्नेवाला कोही हुनुहुन्न, तर त्यो भागेर पनि बस्नुहुन्न। तर धेरैलाई चाहिँ मैले माफ गरिदिएँ सुरु सुरुमा चाहिँ, अनि अहिले चाहिँ कस्तो भयो भने अब धेरैलाई माफ गरिदिइसकेपछि एहे यसलाई त माफ माग्दा भइहाल्ने रहेछ भन्ने जस्तो भयो, अनि माफ पनि दिन छोडिदिइसकेँ। अब
कानुनी प्रक्रियामा चाहिँ कतिजनाले लैजानुभयो?
लग्न त मैले 15 जनालाई लगेको छु। अब समात्न बिस्तारै समात्दै जानुहुन्छ को को हो भन्ने कुरा उहाँलाई। अहिले चाहिँ म के गर्छु भने त्यो कमेन्ट पोस्ट नगरेकोहरूलाई पनि सर्ट सर्ट पठाइदिइरहेको छु कि मेसेजहरू इमेलहरू पठाइदिइरहेको छु। त्यो उहाँहरू एकैचोटि उहाँ समातेर लगेपछि मात्रै उहाँहरूलाई थाहा हुन्छ के लेखेको छु भनेर, थाहा पनि छैन होला, सबैलाई लेख्ने बानी हुन्छ, कता लेखेको थिएँ कहिले लेखेको थिएँ भन्ने कुरा थाहा हुँदैन नि त, त्यस्तो हुन्छ। फेरि सबैलाई लेख्नु हुँदो रहेछ क्या उहाँहरूले चाहिँ।
बेहोसीमा।
मैले उहाँहरूको प्रोफाइल हेरेँ होइन, त्यस पछाडि अरू ठाउँमा पनि त्यही मान्छेको, अर्को कलाकारमा पनि त्यही मान्छेको, नेताको मुनि पनि त्यही मान्छेको, अनि नेताको पोस्ट सेयर गरेर गाली गर्ने पनि त्यही मान्छे देख्छु कि उसको चाहिँ कामै त्यति जस्तो कि। अब मैले एकजनालाई यो पत्रकार भन्न मिल्दैन, त्यही भएर मैले हरू भनेको, तर मैले फोन गरेर गाली गरेको छु, के टाइटल लेखेको तपाईँको काम छैन भनेर गाली गरेर टाइटल चेन्ज गर्न लगाएको छु मैले होइन। त्यस्तो केसै गर्नुपर्ने त जरुरी छैन त्यो कुरालाई होइन।
गाली होइन, सुझाव दिएको छ भनौँ न,
मैले रिस उठेर नै भनेकै नै छु क्या, मैले सुझाव हो कि के हो होइन, तर यो राम्रो भएन भनेर भनेको छु होइन।
सुझावै भनौँ न, सुझावै हो त्यो।
धेरैजनालाई भनेको छु टाइटल के लेखा भनेर पनि भनेको छु, चिनेको जतिलाई, अब सबैको नम्बर त हुँदैन, सबैलाई दोष दिएको होइन, राम्रो पनि हुनुहुन्छ, राम्रो कुराहरू गर्ने पनि हुनुहुन्छ, तर अहिले चाहिँ धेरैजना भाइरलको पछि हुनुहुन्छ र मलाई अर्को चित्त नबुझेको चाहिँ त्यो मान्छे समात्दै अनि आज उहाँले यस्तो भन्नुभएको छ नि यसको बारेमा धारणा के छ भनेर मान्छे समातेर ल्याउने पत्रकारहरू उहाँहरूलाई चाहिँ म एक दुईजनालाई चाहिँ बोलाउनु पर्ने छ।
होइन, यही कुरा अब तपाईँलाई सुन्नु, अन्तिममा मैले अहिले पनि जोडेको थिएँ, त्यो जो मान्छे समाज ल्याएर सोध्ने त्यो चाहिँ पत्रकारभित्र पर्दैन क्या, त्यो चाहिँ तपाईँले बुझ्नुहोस् क्या।
खोइ पत्रकारै भन्नुहुन्छ, पत्रकारै भन्नुहुन्छ आफूलाई,
त्यो चाहिँ आफ्नो कन्टेन्ट बिकाउनेवाला, आफ्नो युट्युब च्यानल चलाउनेवाला पर्छ, त्यसलाई चाहिँ पत्रकार भन्छ। मैले
अब मिडिया भनेर लेख्नुहुन्छ, पत्रकार भन्नुहुन्छ भने त के बुझ्नु होइन। मैले सबै पत्रकार तपाईँलाई भनेको होइन नि त, मलाई अब तपाईँ पत्रकार हो कि होइन भनेर मैले सोध्ने कुरा हुँदैन नि त। तपाईँले गलत प्रश्न सोधिरहनु भएको छ नि त, मैले आरोप तपाईँलाई लगाएको छुइनँ नि त, मैले त त्यो लेख्नेहरूलाई आरोप लगाइरहेको छु नि त, लेख्नेहरूलाई आरोप लगाइरहेको छु नि त। त्यो बाहिर आएर प्रश्न गर्नलाई पत्रकारले नै मलाई बाध्य बनाएको, दिनदिनै फेक न्युज गरेर हालेर, फेक टाइटल हालेर, अनि जे गीतको बारेमा प्रमोसन गर्न गएको छ, डिभोर्स पछि एलिनाको गीत आयो, डिभोर्स पछि भन्ने टाइटलले नछोडेर म इरिटेट भएर, म बाध्य भएर पत्रकारहरूले गर्दा नै बाध्य भएर आफ्नो पर्सनल कुरा खोल्दिनँ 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 भन्दा भन्दै पत्रकारले गर्दा नै मैले गरेको। किनभने यस पूर्व र पश्चिमको कुरा निकालेको निकाले, पूर्वलाई यसो भने नि उसलाई गीत निकाल्यो भने पनि एलिनाले उसको लागि यस्तो गीत निकालिन् भन्दै टाइटल हालिदिएको भएर चाहिँ किन मैले गरेछु भनेर चाहिँ पत्रकारकै लागि मैले त्यो खोल्नु परेको कुरा। खासमा चाहिँ अडियन्सको भन्दा पनि पत्रकारले नै मलाई टर्चर दिएको यो कुरामा चाहिँ, साँच्चै भन्नुपर्दा चाहिँ रियालिटी कुरामा।
तपाईँलाई एउटा कुरा सोधौँ है यही चिजमा, पत्रकार र कन्टेन्ट क्रिएटर भनेको तपाईँले सुन्नुभएको छ नि होइन?
हजुर,
पत्रकार र कन्टेन्ट क्रिएटर फरक हो भन्ने थाहा छ किन?
म त थाहा नै पाउँदैन।
जस्तो तपाईँको जुन टाइटल
अहिले त अब बराबरै हुन्छ, त्यो क्लिप काटेर हाल्नुहुन्छ आफ्नोमा, बराबरै भएको छ, थाहा नै पाइँदैन।
होइन, त्यो पत्रकार र कन्टेन्ट क्रिएटर बराबरै भएको छ।
हो, यतापट्टि पत्रकार जस्तो हुन्छ, उता फेरि कन्टेन्ट क्रिएटर हुन्छ, त्यो क्लिप यति काटेर हाल्नुहुन्छ नि त, त्यही भएर त्यस्तो भएको छ, बराबर भएको भएर नै भनेको। तर राम्रो पनि हुनुहुँदो रहेछ, मैले फर्स्ट टाइम थाहा पाएको कि पत्रकार राम्रो पनि हुनुहुन्छ भनेर चाहिँ, किनभने राम्रो कुरालाई चाहिँ यस्तो मजाले लेखेर राम्रो राम्रो कुरा पनि फैलाउनु हुँदो रहेछ है भन्ने कुरा चाहिँ फर्स्ट टाइम थाहा भएको है मैले यही बेलामा। जुन गलत कमेन्ट फेरि मेरो पक्षमा लेखेँ भनेर मात्रै भनेको होइन, नराम्रो कलाकारले पनि नराम्रो गरिरहेछन्, कलाकारले कस्तो कस्तो गीत निकालिरहेछन् मैले हेरिरहेको छु, तर जसले गरेको छ त्यसलाई गर्नुहोस् न, मैले त केही गरेको छैन। मैले नराम्रो गीत निकालेँ भने सबै मिलेर मलाई कमेन्टभरि गाली गर्दा म केही भन्दिनँ, किनभने मेरो दोष छ भने म सहन्छु कि, तर मेरो पर्सनल कुरा मेरो भित्रभित्र जे हुनसक्छ त्यो कुराको लागि म जिन्दगीभर गाली खान चाहिँ रेडी छैन होइन। अनि त्यस पछाडि जहिले पनि न्युज बनाउँदाखेरि चाहिँ साँच्चै नै साँचो न्युजै बनाउनु होला भन्न चाहन्छु। यस्तो यस्तो बनाउनुहुन्छ कि फेरि मिलन भयो रे, त्यो टाइटल पढेर अचम्मै लाग्छ, खोज्छु भेट्दिनँ क्या फेरि त्यो होइन। मलाई त्यो कन्टेन्ट क्रिएटर अनि पत्रकार अब लेख्ने त्यो मलाई भन्न नआएर होला होइन, तर मैले मिडिया भन्न खोजेको मात्र, मैले पत्रकार भनेको त्यो पत्रकारै चाहिँ भन्न खोजेको होइन।
एकछिन है, यो पत्र एकछिन है, म
तर अब अहिले अब जो पनि एउटा माइक बोक्ने बित्तिकै मै पत्रकार हो भनिरहेका हुन्छन्, अब हामीले कसरी चिन्नु को पत्रकार हो को के हो कस्तो थाहा हुँदैन।
यसमा म अलिकति थप्छु नै पर्छ भन्ने कुरामा।
थरको साटो नै त्यो टाइटल जोडिदिनु भएको छ कि एलिना चौहान भन्दा पनि डिभोर्स अगाडि आउँछ, त्यो थरै जस्तो भइसक्यो जोडिएर होइन। अनि मैले मेरो कुराहरू सोसियल मिडियामा गएर भन्नाले इन्टरभ्यू दिँदै गरेको होइन, मैले मेरो पेजबाट डिभोर्स हुने बित्तिकै एउटा भिडियो बनाएर हालेको थिएँ। मैले भन्न चाहेको कुरा चाहिँ त्यति मात्रै थियो, तर मलाई यति बाध्य बनाउनु भयो कि मैले त्यो खोल्नै पऱ्यो क्या, मैले मिडिया गुहारेर लौ न मेरो भनिदिनु पऱ्यो, मेरो सुनाइदिनु पऱ्यो भन्ने जस्तो भएर म बाध्य भएर म बोल्न पऱ्यो। किनभने मलाई यति टर्चर आएको आए आएको आए आएको आए, किनभने घरि मिलन भयो भनेको छ, घरि यति तोला सुन खाइ भनेको छ, घरि के खाइ भनेको छ। यो पनि त अब को कोले लेख्नुहुन्छ थाहा भएन, तर धेरैजना चाहिँ भ्युज र डलरको पछि नै हुनुहुन्छ। तपाईँहरू माने मान्नु, नमाने नमान्नु होइन। यो लेख्यो भने चाहिँ भ्युज जान्छ भन्ने सुरुमै जान्नुहुन्छ, तर त्यो लेखिसकेपछि उसलाई के बित्छ होला भन्ने मानवता चाहिँ छैन क्या मान्छेसँग चाहिँ। यस्तो हो, प्रधानमन्त्रीले त्यति लेख्दैमा मजबुत हुने भन्ने त हुँदैन होइन, तर अब उहाँले त्यो लेखेर मात्रै हुँदैन, उहाँले प्रुभ गर्नु पर्यो, ल है मैले चाहिँ साथमा छु भन्ने कुरा प्रुभ गर्नु पर्यो। त्यो कुरा मैले पहिला उहाँ भेट्न जाँदाखेरि पनि मैले गरेँ होइन। अब त्यहाँ अब प्रधानमन्त्री जो छ त्यही त भेट्न जाने, अब त्यसमा पनि झोले भन्दै गाली गर्छन् मान्छेहरूले। अब हामी त कसरी पर्खेर अब अर्को प्रधानमन्त्री हुन्थ्यो पर्खिने कुरा पनि हुँदैन, जो छ त्यहीँ जाने हो नि त माग्नलाई, न्याय माग्नलाई त होइन। त्यही पनि उहाँहरूले अब यो कुरालाई राम्ररी उठाइदिएको भएर यो पनि एउटा क्राइम हो है। यो पनि जसरी ड्रग्सहरू यो नेपालमा जसरी हेरिन्छ त्यसरी नै ड्रग्स खानेलाई जस्तो, रेप गर्नेलाई जस्तो, यो पनि एउटा साइबर बुली पनि क्राइम हो भन्ने कुराले हेरिदिएको भएर चाहिँ मलाई अलिकति ओहो अब अलिक पछि चाहिँ सहनु पर्दैन। त्यो पत्रकारहरूले पनि सहनुपर्छ क्या, अलिकति चिप्लिनु। अनि तपाईँको आमालाई, बाउलाई, हजुरबालाई सबैलाई गाली गर्छन् खानदानलाई पुग्ने गरी, त्यस्तो हुन्छ नि त। त्यो त मलाई मात्रै पर्ने कुरा होइन। सोसियल मिडियामा अलिकति 1000 फलोवर्स भयो भने त गाली खान नै भयो जस्तो भएको अहिले त, त्यस्तो हुन्छ। अनि त्यही भएर अब यो कुरालाई चाहिँ जति सक्दो यो कुरालाई चाहिँ फैलाएकै राम्रो हो। मान्छेलाई डर पनि पस्नुपर्छ कतिसम्म लेख्ने। गणतन्त्र भन्दैमा त्यो मुख छाड्न र चरित्र हत्या गर्नको लागि दिएको होइन नि त, चाहिने ठाउँमा बोल्न पऱ्यो होइन। अनि त्यो कुरालाई चाहिँ मलाई एकदम मन नपरेर, अनि पहिला त म आफै नै विक थिएँ, आफ्नै समस्या थियो मलाई, म बोल्न सक्ने तागत पनि थिएन, त्यही भएर म सहेर बस्थेँ। तर त्यो सहँदाखेरि कति गाह्रो हुन्छ भन्ने कुरा मैले फिल गरेको छु। त्यही भएर पहिला पहिलाको कलाकारहरूले नबोलेको भएर हामीले भोग्नु पऱ्यो होइन। अब हामीले बोलेर उनीहरूलाई अर्को कलाकारलाई अलिक थोरै हुन्छ कि भन्ने मात्रै हो मेरो।